जेनजी नेता मिराज ढुंगाना नेपाली कांग्रेसमा प्रवेश गर्ने भएका छन्। कांग्रेस सभापति गगन थापाको हातबाट टीका लगाएर पार्टी प्रवेश गर्न ढुंगाना सहितका जेनजी युवाहरू सर्लाही 4 पुगेका छन्। ढुंगानाले गत भदौ 23 गतेको जेनजी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएका थिए, तर उनी आन्दोलनमा देखा परेनन्। पछिल्लो समय उनी जेनजी आन्दोलन हाइज्याक भएको र आन्दोलनपछि बनेको सरकार आन्दोलनको मर्म विपरीत रहेको भन्दै सर्वपक्षीय अन्तरिम सरकारको मागसहित सडक सङ्घर्षमा थिए। इजरायल र अमेरिकाले इरानमा गरेको हवाई हमलाप्रति चीन र रुसले एकैसाथ मुख खोलेका छन्। चीनको विदेश मन्त्रालयले सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको हत्या गर्नु संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्त विपरीत भएको बताउँदै यो अत्यन्तै क्रूर र निन्दनीय कार्य भनेको छ भने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अली खामेनी र उनको परिवार मारिनु मानव नैतिकता र अन्तर्राष्ट्रिय कानुन विरुद्धको हत्या भएको टिप्पणी गरेका छन्। आफ्ना सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्यापछि इरानले अमेरिका र इजरायललाई हायल कायल पारेको छ। मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अखडा ध्वस्त पार्ने चेतावनीपछि इरानले आइतबारदेखि भीषण आक्रमण सुरु गरेको छ। सोही योजना अनुरूप इरानले सोमबार बिहान कुवेतमा अमेरिकाको धेरै शक्तिशाली लडाकु विमानहरू जमिनमा खसालेर ध्वस्त पारेको छ। कुवेत स्थित अमेरिकी दूतावास परिसर वा त्यसको आसपासबाट धुवाको मुस्लो देखिएको समाचार एजेन्सी एएफपी र रोयटर्सले जनाएका छन्।
इरानी ड्रोन हमलामा परी युएईमा मारिएका नेपालीको पहिचान खुलेको छ। आबुधाबी स्थित नेपाली दूतावासका अनुसार आबुधाबीको अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको दुर्घटनामा गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको। दिवस मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डका रूपमा कार्यरत थिए। उनको मृत्युबारे युएईको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको दूतावासले जनाएको छ।
नेकपा एमालेका प्रभावशाली नेताले तारामा भोट हाल्न आह्वान गरेका छन्। गण्डकी प्रदेशका पूर्व मन्त्री समेत रहेका वेदबहादुर गुरुङले सूर्य चुनाव चिन्हमा चित्त नबुझे नेपाली कम्युनिस्ट पार्टी नेकपाको चुनाव चिन्ह तारामा भोट हाल्न आह्वान गरेका हुन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै कम्युनिस्टहरू कमजोर भए बुर्जुवाहरू हावी हुने भएकाले आफ्नो पार्टीमा चित्त नबुझेको हो भने अर्को कम्युनिस्ट पार्टीमा भोट हालेर कम्युनिस्ट विरासत जोगाउन अपिल गरेका छन्। निर्वाचन सामग्री सहित कर्मचारी र प्रहरी चढेको गाडी भिरबाट खस्दा एकजना प्रहरी असैको मृत्यु भएको छ। रामेछाप नगरपालिका 2 स्थित देउरालीमा भएको दुर्घटनामा परी एकजना प्रहरीको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। वडा अध्यक्ष निर्बहादुर श्रेष्ठका अनुसार निर्वाचन सामग्री सहित कर्मचारी र प्रहरी चढेको गाडी सोमबार दिउँसो दुर्घटना भएको थियो। गाडी 500 मिटर तल खसेको प्रत्यक्षदर्शीले बताएका छन्।
रासोपाको चुनावी प्रचार प्रसारमा हिँडेको गाडीमा रक्सी, बियर र चामल भेटिएको छ। प्रचारमा हिँडेको कर्णाली प्रदेश 01 018 च 042 9 नम्बरको बोलेरो जीपमा प्रहरीले 7 कार्टुन रक्सी, 2 कार्टुन बियर, 2 बोरा चामल र 3 कार्टुन खाने तेल भेटाएको। मतदान नजिक आइरहेका बेला गाडीमा मदिरा र खाद्यान्न लोड गरिएकाले निर्वाचन आचार संहिता विपरीत भएको भन्दै सल्यानका स्थानीयले विरोध सुरु गरेका छन्। तर रासोपाले भने ती सामग्री वितरणका लागि नभई गाडी धनीले स्थानीय व्यवसायीको सहयोगार्थ ढुवानी गरेको दावी गरेको छ।
जेनजी आन्दोलनले विस्थापित बनेका शेरबहादुर देउवाले यसपालि भोट नहाल्ने भएका छन्। उपचारका लागि सिंगापुर पुगेका नेपाली कांग्रेसका निवर्तमान सभापति देउवा एक साता उतै बस्नुपर्ने भएकाले भोट नहाल्ने भएका हुन्। गत बुधबार उपचारका लागि गएका देउवा भोलि नेपाल फर्कने कार्यक्रम थियो, तर चिकित्सकले यो साता फलोअपको मिति दिएकाले फर्कन नमिल्ने भएको एक कांग्रेस नेताले बताएका छन्। आउँदो बिहिबार प्रतिनिधि सभा सदस्यका लागि नेपालमा मतदान हुँदैछ। इरान र इजरायल बीच चर्किएको युद्धका कारण युएमा मात्र 7 लाख नेपाली श्रमिक जोखिममा पर्ने परराष्ट्र मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मध्यपूर्वी देशमा कार्यरत 17 लाख नेपाली श्रमिक मध्ये सबैभन्दा धेरै युएमा रहेका नेपाली श्रमिक जोखिममा रहेको देखाएको हो। यसबाट नेपाली श्रमिक मात्र होइन, नेपालको अर्थतन्त्रलाई दोहोरो खतरातर्फ धकेल्ने संकेत पनि देखिएको छ। मासिक करिब 200 अर्ब रुपैयाँ भन्दा बढीको रेमिट्यान्स प्रवाहमा अचानक अवरोध आउन सक्ने विज्ञहरूले बताएका छन्। बालेन, गगन र केपी ओली भन्दा अगाडि आफूलाई प्रधानमन्त्री घोषणा गरेर रूपन्देही 2बाट स्वतन्त्र उम्मेदवारी दिएका डाक्टर निकोलस भुसालले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई समर्थन गरेका छन्। भुसालले सोमबार रासोपा उम्मेद्वार सुलभ खरेललाई समर्थन गरेको जनाएका हुन्। मौन अवधि सुरु हुन केही घण्टा अगाडि आफ्नो उम्मेदवारी निष्क्रिय पार्दै भुसालले रासोपा उम्मेद्वारलाई समर्थन गर्दै घन्टी बोकेर प्रचारमा हिँडेका छन्।
डाक्टर स्वर्णिम वाग्लेका मुख्य प्रतिस्पर्धी मानिएका तनहुँ क्षेत्र नम्बर 1 का नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईको पक्षमा व्यापक जनसमर्थन देखिएको छ। आइतबार स्वतन्त्र उम्मेद्वार सन्देश लौडारीले आफ्नो उम्मेदवारी त्याग गरी नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई समर्थन गर्ने घोषणा गरेसँगै भट्टराईको पक्षमा जनलहर देखिएको। लौडारीको नेतृत्वमा 200 भन्दा बढी युवाहरू औपचारिक रूपमा नेपाली काङ्ग्रेस प्रवेश गरेका हुन्। उनले भट्टराईको जित सुनिश्चित गर्न आफ्नो समूहको करिब 1600 मत पूर्ण रूपमा सहयोग हुने दावी समेत गरेका छन्।